दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। बजेट आउने दिन संविधानमै तोकिएको छ असार 15 गते। प्रतिपक्ष नेपाली काङ्ग्रेस सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम नै किटेर संसदीय छानबिन समिति बनाउनु पर्ने बटम लाइनमा छ। त्यसमध्ये समिति बनाउने कुरामा सहमति भए पनि यसको काम, कर्तव्य र अधिकारबारे कार्यदलले निष्कर्ष निकालेको छैन। यसका लागि शीर्ष नेतादेखि सत्ता र प्रतिपक्षका नेताहरूले विभिन्न स्थानमा विभिन्न तहमा चरणमा छलफल गरे पनि रविकै नाममा गएर गाँठो अड्किएको छ। सत्तापक्ष भन्छ त्यो सम्भव छैन, प्रतिपक्ष भन्छ त्यो भए विकल्प देऊ। सत्ता न विकल्प दिन्छ न रविकै नाम तोक्नुपर्नेमा सहमत हुन सक्छ। यति सानो विषयको मारमा संसद पर्दा बजेट नै ल्याउने बाटो अध्यादेशको त हुने होइन प्रश्न छ। त्यसको उत्तरमा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेस बजेटका दिनसम्म सहमतिमा आउने विश्वासमा छन्। काङ्ग्रेस बजेट ल्याउन दिने नदिने बारे केही निर्णयमा नपुगे पनि त्यही अघि आफ्नो माग पुरा गराउने दाउमा छ। यता पेलेरै गएको सत्तापक्षले कहिलेसम्म यसरी संसद चलाउँछ, यसरी कसरी अन्य विधेयकहरू पास हुन्छ, प्रचण्डको सत्ता कति दिन चल्छ, यावत प्रश्नहरू छन्। जहाँ काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको तर्क छ, एमाले अध्यक्ष केपी शर्मा ओली संसद विघटन गर्ने बाटोमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाही भन्छन्, बजेट पास नभएपछि संसद विघटनतर्फ देश अघि बढ्छ भन्ने ओलीलाई थाहा छ, जो उनले विगतको कदमको पुष्टि गर्न चाहन्छन् नै र यो आवश्यक चाहन्छन् उनी, अथवा संसद विघटन गरेर विगतको विघटनलाई पनि उनी पुष्टि गर्न चाहन्छन् भन्ने दाबी ज्ञानेन्द्र शाहीको छ। यता एमालेका नेताहरू भन्छन्, काङ्ग्रेसलाई सहकारी होइन सत्ता चाहिएको हो। काङ्ग्रेस सदनलाई बन्धक बनाएर गठबन्धन भत्काउने चलखेलमा रहेको उनीहरूको दाबी छ। यसले गर्दा यसको तार चाहिँ फेरि शीतल निवासदेखि प्रधानमन्त्री चेपुवामा परेकोसम्म जोडिएको छ। जहाँ काङ्ग्रेस सत्ता नै चाहन्छ भने पनि प्रचण्ड र ओलीसँगै दूरी बढाएर कसरी सफल हुन्छ भन्ने प्रश्न रहँदा प्रचण्ड किन ओली फकाउने भन्दा काङ्ग्रेस नै फकाउन चाहन्छन्, किन प्रचण्डप्रति फेरि काङ्ग्रेस नरम बन्न थाल्यो, यावत प्रश्न छ। यसै सन्दर्भमा प्रचण्डले छलफल सकारात्मक भएको बताउने तर संसद र सडकमै काङ्ग्रेस अझ आक्रामक भइरहेको छ। किन? ओलीले चाहेको के हो? विकल्प पनि नदिने, विपक्षीले भनेको पनि नमान्ने सत्ता गठबन्धन के चाहन्छ? के संसद विघटनकै बाटो आए पनि मुख मोड्नै पर्ने नैतिकताको चेपुवामा रहेका प्रचण्डले त्यसअघि नै निर्णायक कदम चाल्न सक्दैनन्? के बजेटसँगै वर्तमान सरकारको आयु जोडिने हो? आजको एबिसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। प्रचण्डको सकसबाटै कार्यक्रमको सुरुवात गरौँ। आइतबार बिहान बुढानीलकण्ठस्थित काङ्ग्रेस सभापति शेरबहादुर देउवाको घरमा रणघन थियो। काङ्ग्रेस प्रतिपक्षमा पुगेपछि सुनसान भएको यहाँको दृश्यले उथलपुथल नै गर्ने केही काङ्ग्रेस नेताहरूले प्रचार गर्न नै भ्याए। नहोस् पनि किन, घेराबन्दी भयो भने लात्ता हान्ने बताएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यहाँ आउँदै थिए। एकातर्फ बजेट ल्याउने मिति नजिकिनु, अर्कातर्फ संसदमा काङ्ग्रेसले जारी राखेको अवरोधको निकास खोज्न अरूले नसक्नुले उनलाई बुढानीलकण्ठ डोर्यायो। हुन पनि एमाले भने झैँ सधैँ पेलेर संसद चलाउनु पर्ने अवस्था शोभनीय हुने पनि छैन भने प्रतिपक्षीलाई पेलेरै सत्ता चलाउन सहज पनि छैन। यता बीचको कुरा गर्ने र लचकता देखाउने प्रचण्डले बाहिर काङ्ग्रेस गलिसकेको हल्ला आउनुलाई देउवा फकाउने उचित आधार अथवा समय भएको ठाने सायद। तर देउवा र उनीबीच आइतबार बिहान झन्डै 1 घण्टा भएको छलफल निचोटबिन रह्यो। भेटमा प्रधानमन्त्री प्रचण्डले सहकारी समस्या समाधान र संसदको गतिरोध अन्त्य गर्ने विकल्पबारे सोच्न काङ्ग्रेसलाई आग्रह गरिरहे भने देउवाले विकल्प दिन भनिरहे। प्रचण्डले सहकारी समस्या समाधान गर्न गोर्खा मिडिया नेटवर्कको नाम उल्लेख गरेपछि व्यक्तिको नाम राखिरहन आवश्यक नभएको बताएका थिए। तर प्रधानमन्त्रीको उक्त प्रस्तावलाई काङ्ग्रेसले अस्वीकार गर्यो।
प्रधानमन्त्रीजीले चाहिँ अब जुन कुरामा अड्केका छौँ तिनै विषयहरूलाई अझै न्यारो डाउन के गर्न सकिन्छ भन्ने बारेमा उहाँको कन्सर्न छ। तर हामीले चाहिँ जुन ठाउँमा हामी उभिएका थियौँ, एउटा कुरा म तपाईँलाई स्पष्ट के पार्न चाहन्छु भने नेपाली काङ्ग्रेस पार्टीले रवि लामिछानेको नामै राखेर चाहिँ यो छानबिन समिति बनाउनुपर्छ भन्ने अडान राख्दै आएका हो। र तर उहाँहरूलाई हामीले के ठाउँ दिएको मात्रै कुरा हो भने यदि रवि लामिछानेको नाम नराख्दै गर्दा कस्तो किसिमको प्रस्ताव गर्नुहुन्छ त सरकार पक्षले भनेर हामीले त्यो पर्खिरहेको अवस्था हो। तर यसमा चाहिँ उहाँहरू चाहिँ ठिक ठाउँमा हुनुहुन्न। अहिले सत्तामा रहेका दलहरू जुन छानबिन गर्ने ठाउँमा उहाँहरू आइपुग्नु भएको छैन, त्यस कारणले गर्दा हामीले त्यसलाई मानिरहेका छैनौँ। त्यसका बारेमा अरू थप छलफल गरेर अगाडि बढ्ने कुरामा हामी चाहिँ टुङ्गोमा। उहाँले चाहिँ त अब आग्रह गर्ने कुरा त विपक्षी दललाई नै उहाँले आग्रह गर्ने कुरा स्वाभाविकै थियो। अब उहाँको भनाइ कस्तो रहन्छ भने अब गोर्खा मिडिया नेटवर्क्स प्रणालीको अध्ययन गर्ने भइसकेपछि त अरू सबै कुराहरू आवश्यक नपर्ला कि भन्ने ढङ्गको आशय उहाँहरूको छ। तर हामीले त्यसलाई स्वीकार गरेका छैनौँ। गोर्खा मिडिया नेटवर्क नाम मात्रै लिएर त पुग्दैन होला, होइन? अब कम्तीमा त्यहाँ संलग्न व्यक्तिहरू को को हुन् भन्ने बारेमा चाहिँ पनि उल्लेख नगरिकन छानबिन अगाडि बढ्न सक्दैन भन्ने कुरा हाम्रो अहिलेसम्मको अडानै छ।
सहयात्री र प्रतिपक्ष नै आफ्नो मागमा टसमस नभएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चेपुवामा परेका छन्, जसले संसदको गतिरोध अझ गिजो लिँदा पेलेरै जाने एमाले नीतिले काङ्ग्रेस अझ आक्रोशित छ। यता प्रधानमन्त्रीको सक्रियता अहिलेसम्म बेकामै बनिरहेको अवस्था छ, जहाँ विपक्षी बजेट केन्द्रित भएर सडकमै उत्रिँदा प्रचण्डले यसलाई हल गर्ने आधार के हो चासो बढेको हो। त्यो भनेको पेलेरै अघि बढ्ने विकल्प नै भएको अनुमानलाई बल पुर्याएको छ। यता बाहिर हल्ला पनि काङ्ग्रेस गलिसकेको भन्ने छ। समिति बनिसके पनि कार्यदलले समितिको काम कर्तव्य र अधिकार तय गरिसकेको छैन। जहाँ एमाले रविको नाम किन चाहियो भनिरहेको छ भने काङ्ग्रेस सहकारीको नामसम्ममा लचक भएको भन्ने हल्ला थियो। यता संसदमा पेलिरहेको सत्ता गठबन्धनले बजेटका लागि अध्यादेशसम्मकै बाटो लिन सक्ने हल्लाले समेत काङ्ग्रेस नरम भएको तर्क गरियो। त्योभन्दा महत्त्वपूर्ण कुरा त प्रचण्डकै कारण समिति बन्दा उनीसँगैको भेटले काम कर्तव्य र अधिकारमा समेत सहमति बन्ने आशंकाहरू जन्मिए, विश्लेषण गरिए। त्यसपछिको बसेको संसद बैठकमा काङ्ग्रेस विगत झैँ आक्रामक समेत भएन। यसलाई संयोग मात्र मान्न नसकिने विश्लेषणकै बीच एमाले उत्तेजक अभिव्यक्ति दिएको छ, जसले अहिले काङ्ग्रेसले देखाएको नरमपना प्रचण्ड फकाउने रणनीति भएको प्रश्न भएको छ, जसका लागि कसैलाई नबोकी सत्तामा पुग्न नसकिने जुन बाध्यता छ यसले समेत काम गरेको देखिँदा प्रचण्ड चेपिएको समेत छर्लङ्ग भएको हो। उनले फकाउन चाहेको प्रतिपक्ष कि त सभामुख कि त एमालेकै कारण भड्किने गरेको अर्को उदाहरण आइतबारको घटनाभन्दा काङ्ग्रेस बटम लाइनबाट नहट्ने समेत पक्का भएको छ। पेलेरै जाने रणनीतिले केही समय चले पनि कि एमाले रास्वपा फकाउने कि आफैले समीकरण बदल्नुपर्ने बाध्यतामा प्रचण्ड फस्न थालेका हुन्। त्यस्तै बजेटलाई अध्यादेशबाट ल्याएर तत्कालको आर्थिक प्रबन्ध भए पनि राजनैतिक सङ्कट अझ गहिरिने डरले समेत काङ्ग्रेसले चाहेको माग पुरा गर्नै पर्ने बाध्यतामा उनी छन्, जहाँ पेलेरै जाने प्रवृत्तिको सामना गर्न काङ्ग्रेस तयार भएको त काङ्ग्रेसका नेताहरूले बताइसकेका छन्।
सरकारले जनताको हितमा काम गर्नुपर्छ, संविधानले जनतालाई दिएको हकहरूलाई प्रचलनमा ल्याउन पर्छ। मैले जुन कुरा भने साङ्केतिक रूपबाट छोटो संक्षिप्तमा, र प्रतिपक्षले जनताको आवाज, जनतालाई संविधानले दिएको अधिकारको कुरा प्रतिपक्षले संसदमा निरन्तर उठाउनुपर्छ। प्रतिपक्षले कुरा उठाएन, प्रतिपक्ष सिद्धियो। सरकार जनताको काम, जनताको हितमा काम गरेन, सरकार सिद्धियो। कुरा त्यो हो नि त। त्यसकारण म दावाका साथ भन्छु, प्रतिपक्षमा नेपाली काङ्ग्रेस पार्टी मात्रै होइन, अरू केही पार्टीहरू पनि छन् जसले कुरालाई साथ दिनुभएको छ, उठाउनु भएको छ। प्रतिपक्षले संसदमा जनताको आवाज बुलन्द गरेको छ, जनताको आवाज उठाएको छ। यसलाई सरकारले छिटै गम्भीरतापूर्वक लिएर ढिलाइ हुँदै गएको छ। सरकार पेलेरै जान खोज्छ भने त हामीले त्यो पेलेर जाने प्रवृत्तिलाई, त्यो चुनौतीलाई हामी सामना गर्न तयार छौँ। हामीले भनेका छौँ, संसदमा पनि भनेका छौँ, भेटघाटमा पनि भनेका छौँ, वार्तामा पनि भनेका छौँ, कार्यदलमा पनि भनेका छौँ, भनिराखेका छौँ। सरकार साँच्चै नै यही ढङ्गले गरिराख्ने हो उसको सोच हो भने नेपाली काङ्ग्रेस पार्टी त्यसको लागि पनि तयार छ। नेपाली काङ्ग्रेस पार्टी सहेर त बस्न सक्दैन।
नेपाली काङ्ग्रेस पार्टी आफूमाथि अन्याय भएको फिल गरिरहेको छैन। आज जनतामाथि यत्रो ठुलो अन्याय हुँदा नेपाली काङ्ग्रेस पार्टीले कुरा उठाएको त हो। हामीमाथि अन्याय भएर हामीले कुरा उठाएको होइन। हाम्रा पार्लियामेन्टका सदस्यहरूले खास गरिकन प्रतिनिधि सभाबाट कुरा उठ्यो, जुन जुन नेताहरूले नेता साथीले हामीले कुरा उठाउनु हो ती साथीले आफूमाथि अन्याय भएर कुरा उठाएको होइन, जनतामाथि अन्याय भयो। छानबिन कसले गर्छ? छानबिन गर्ने निकाय यो सन्दर्भमा यो ठगी अपचलन सम्बन्धमा प्रहरी निकाय, प्रहरीले कसरी छानबिन गर्न सक्छ आफ्नै गृहमन्त्रीमाथि? प्रश्न यति त हो। त्यसैले छानबिन समिति बनाऊ, संसदीय छानबिन समिति बनाऊ, त्यसले नीतिगत रूपबाट छानबिन गर्दछ, आफ्नो सुझाव दिन्छ, सुझाव दिने त हो त्यसले।
हुन त रविमाथि छानबिन नहुने तर राजसपा सरकारमा रहिरहने ग्यारेन्टी बने पनि यसको समस्या समाधान हुनेछ। त्यसैका लागि प्रचण्डले रवि फकाए पनि उनी बरु राजीनामै दिने भनेर धम्काउँदै आएका छन्। यता ओली पनि आखिर प्रचण्ड नै पेलानमा पर्ने त हुन् भन्दै गम्भीर नदेखिँदा काङ्ग्रेस 15कै बटम लाइनमा वारपार गर्ने मोडमा छ। यसले बजेटले नै यो सरकारको भविष्य तय गर्ने सम्भावना बढ्दा ओलीकै अडानले ओली नै छोड्नुपर्ने बाध्यतामा प्रचण्ड नपर्लान् भन्न सकिँदैन र रविको छिनोफानो यो 2 दिनमा अब हुनेछ। त्यसलाई समेत अब यो साइजमा राख्न चाहिँ अहिले यो सरकार ढले ठुलो दलका रूपमा काङ्ग्रेस नै सत्तामा पुग्ने खतराबारे समेत ओली प्रचण्डले छलफल गरिसकेको बताइन्छ। जसअनुसार माओवादी एमालेमै मिसाएर ठुलो दलको फाइदा उठाउने चर्चा भएको बताइँदा 5 वर्ष नेतृत्व दिने भन्दै प्रचण्ड त यसै पनि ओली निकट नेताहरूले फकाइरहेका छन्। जसरी हुन्छ यो गठबन्धन कायम राख्नकै लागि रवि बोक्ने र प्रचण्डलाई फकाउने बाटोमा एमाले अघि बढ्दा प्रचण्ड ओली देउवालाई नै सन्तुलनमा राखिरहेका छन्। यही सन्तुलन बिगार्न पनि एमाले नेताहरू समितिमा रहेको नाम नकिट्ने भन्दै काङ्ग्रेसलाई उक्साउने र प्रचण्डसँग दूरी बढाउने गरिरहेका छन्। प्रचण्डप्रतिको काङ्ग्रेसको नरमता समेत यही बुझेको रूपमा हेर्न सकिन्छ र उनीहरूको दूरीलाई कायम राख्नकै लागि एमाले भूमिका खेलिरहेको, अर्थात् यी दुई दल नजिक भए भनेदेखि कम्युनिस्ट एक हुने खालको वातावरण सृजना नहुने र समीकरण तलमाथि हुने खालको स्थिति हुँदै गर्दा यिनीहरूलाई नै एउटा चाहिँ दरार स्थापना गर्नुपर्छ अथवा त्यो खालको भूमिका निर्वाह गर्नुपर्छ भनेर नै प्रचण्ड लचक हुने, काङ्ग्रेससँग एमाले भड्किने त भइरहेको छैन, प्रश्न गर्ने ठाउँ छ।
अवरोध गरिराख्नु भयो भने पनि हामीले अरू बाटोबाट भन्दा पनि संसदभित्रबाटै बजेट आउँछ। अर्थमन्त्रीज्यूले बजेट यही नाराबाजीका बिचबाट पनि, अब नाराबाजीले उहाँलाई डिस्टर्ब भयो, 1.5-2 घन्टा पढ्नुपर्छ बजेट, असहजै भयो भने नाराबाजीले डिस्टर्ब गर्ने भन्ने अवस्था रह्यो भने बरु कानमा कपास राखेर भए पनि बजेट पढ्न पर्ने हुन्छ। तर हामी अरू बाटोबाट होइन, संसदबाटै बजेट ल्याउने गरी जान्छौँ।
तपाईँहरूले प्रतिपक्ष र प्रतिपक्षलाई चाहिँ पेलेरै जान खोज्नु भएको।
अब पहिलो कुरा त उहाँले भन्नुभयो सरकारले प्रतिपक्षलाई पेल्न खोजेको छैन। पहिलो आग्रह गर्न चाहन्छु, हामीले समझदारीमा ल्याउन खोजेका छौँ। प्रमुख प्रतिपक्षले भनेका सबै विषयवस्तुहरूलाई स्वीकार गर्न तयार, तर उहाँले भनेको अनुसार सहकारीका नामहरू राख्न पनि तयार, सहकारीको मात्रै भएन गोर्खा मिडियाको कम्पनी कुरा गर्नुभयो त्यो पनि राख्न तयार उहाँले, त्यो पनि भएन। अनि गेटमा रहेका सेक्युरिटी गार्डदेखि एमडीसम्म पनि नाम राखेर जानुपर्छ भन्ने कुरा एउटा सांसदले संसदीय समिति भनेको त सांसदहरूको समिति हो, त्यो तहसम्म सांसदहरूलाई छान्नको लागि पठाउन मिल्छ कि मिल्दैन? त्यसकारण नेपाली काङ्ग्रेसलाई पेलेको होइन, उहाँहरूले संसदमा बढी बल मिचाइ गरिरहनु भएको छ, जबरजस्ती गरिरहनु भएको छ।
तर मुख्य कुरा के छ भने काङ्ग्रेसले सभामुखलाई महाअभियोगको धम्कीदेखि बजेट अध्यादेश मार्फत आएर शीतल निवास प्रयोग गर्न सक्ने सम्भावना कायम राखेको छ। यही कारण यी दुवैबाट पेलिने डरमा राष्ट्रपति रामचन्द्र पौडेल छन्। फलत उनले समेत संसदको गतिरोध हटाउन प्रधानमन्त्रीसँगको भेटमा चासो राख्दा बजेट अघि नै वारपार गर्नुपर्ने तथा संसदमा पेलेको पेलान खाए पनि सडकमा तात्नु अघि नै सत्ता पक्षलाई झुकाउनु पर्ने बाध्यता काङ्ग्रेसको छ। जहाँ आफ्नै मागबाट पछि हट्न सक्ने अवस्थामा समेत काङ्ग्रेस अब छैन भने सत्ता पक्षबाट उसले खोजेको विकल्प विन विन सिचुएसनको खोजी हुन सक्छ। यहीँनिर बुझ्नुपर्ने के छ भने निष्कर्ष ननिस्कने यही गन्जागोललाई व्यवस्था नै गर्न सक्ने अवस्थामा सत्ता पक्ष छैन।
काङ्ग्रेसको माग कुनै न कुनै रूपमा पूरा गर्नै पर्ने बाध्यतामा उनीहरू रहँदा राजनीतिक विश्लेषकहरू पनि ओलीले संसद विघटन नै चाहेको बताउँछन्। यसबाट पनि ढिलो चाँडो प्रचण्डले ओलीको साथ छोड्ने दिन आउने पक्का हुँदा त्यसअघि नै उनले निर्णायक कदम त चाल्दैनन्, शङ्का त्यहाँ पनि छ।
मलाई लाग्छ यसका दुईटा सन्दर्भ। एउटा सन्दर्भ चाहिँ नेपाली कङ्ग्रेसमा सत्तामा रहँदा भन्दा अपोजिसनमा हुँदा नेपाली कङ्ग्रेसमा घनीभूत एकता हुन्छ, नेपाली कङ्ग्रेस एक ढिक्का भएर प्रस्तुत हुन्छ। त्यसले गर्दा नेपाली कङ्ग्रेसले आफूले उठाएका एजेन्डा संसद, सडक र सञ्चार माध्यम तिनैवटा तहबाट तपाईँको चाहिँ आफ्नो अडान तिनैवटा तहमा आफ्ना मुद्दालाई स्थापित गर्छ र नेपाली कङ्ग्रेस त्योबाट पछाडि हट्छ भन्ने मलाई लाग्दैन, पहिलो कुरा। र दोस्रो कुरो यहाँले एउटा आशंका के गर्नुभयो भने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भोलि फेरि पनि सत्ता प्राप्तिको निम्ति प्रचण्डलाई अहिलेको सरकारबाट बाहिर निकालेर भोलि फेरि पनि एकता गर्ने वा आफू जोडिएका केही विषयवस्तुहरूमा चाहिँ भोलि आफूलाई सङ्कट पर्छ कि भनेर यो मुद्दालाई नै निस्तेज बनाउने खालको चाहिँ त्यो चालबाजी उहाँले चल्नु होला कि भन्ने एक प्रकारको यहाँको जुन आशंका रह्यो, त्यो आशंकाका सन्दर्भमा पनि मलाई के लाग्छ भने तपाईँको यो वा त्यो नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रष्ट रूपमा आफ्ना अभिव्यक्तिहरू उहाँले सार्वजनिक गर्नुभएको छ। पार्टीको महामन्त्रीले सार्वजनिक गरेको अभिव्यक्ति पार्टीको अभिव्यक्ति हो। यो वा त्यो कुनै पनि व्यक्ति नबनिकन नेपाली कङ्ग्रेस वा नेकपा एमाले वा माओवादी केन्द्र वा जोसुकै पनि जुनसुकै पनि राजनीतिक दलमा रहेका जुनसुकै पनि घटना, करप्सनका घटनामा निष्पक्ष र स्वतन्त्र ढङ्गले समिति बनाऊ, छानबिन गरौँ, त्यसमा यो वा त्यो भन्ने हुँदैन भनेपछि नेपाली कङ्ग्रेस यो मुद्दाबाट एउटा चाहिँ विस्थापित होला, यो मुद्दाबाट नेपाली कङ्ग्रेस छलिएला अथवा यो मुद्दालाई नेपाली कङ्ग्रेसले दह्रो ढङ्गले नउठाउला भनेर आशंका गर्ने ठाउँ म देख्दिनँ। सरकारबाट बाहिरिँदै गर्दा उहाँले काँध फेर्ने सन्दर्भमा त उहाँलाई त्यति बेला सहज लाग्यो होला, तर जब काँध फेरिसकेपछि आजका मितिमा नेकपा एमालेसँगको सहकार्यमा मलाई लाग्छ यति असहज उहाँलाई फिल भएको छ कि न नेकपा एमालेसँगको सहयात्रा गर्न सक्ने अवस्था छ, न यतापट्टि फर्केर नेपाली कङ्ग्रेसमा आउन सक्ने अवस्था छ। अब यो अवस्थाले उहाँलाई कालान्तरमा उहाँलाई पुर्याउने भनेको चाहिँ नेकपा एमालेसँग पार्टी एकतै गर्ने र नेकपा एमालेका सभापति, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भोलिको मितिमा तपाईँको चाहिँ प्रधानमन्त्री वा राष्ट्रपति वा उहाँ कुनै यो पोजिसनमा तपाईँ जाने र अहिले चाहिँ पार्टी एकता गरेर हामी मध्यावधिमा जाने भन्दै गर्दा मध्यावधिमै उहाँ जानुपर्ने गरी त्यो खालको बाध्यतामा उहाँ अगाडि बढ्नु भएको छ। किनभने अब फर्केर अन्यत्र पनि फेरि जोडघटाउ गरेर अर्को खाले सत्ता निर्माणको त्यो बाटो चाहिँ उहाँले धेरै पछाडि छोडेर अगाडि बढ्नु भएको छ। त्यो भावनाले उहाँ राजनीतिक हिसाबले तपाईँको प्रधानमन्त्रीमा त हुनुहुन्छ, सरकारमा त हुनुहुन्छ, अहिले सरकार सञ्चालन पनि गर्नुभएको छ। उहाँले छोटै अवधिमा तेस्रो पटक विश्वासको मत पनि लिनुभयो, तेस्रो पटक लिनुभयो कि चौथो पटक लिनुभयो? चौथो पटक विश्वासको मत पनि लिनुभयो। तर निकै ठुलो राजनीतिक असहजता र कर्नरमा उहाँ भएको बुझ्न कठिन छैन।
अहिले कुनै दलले कसैलाई विश्वास गर्ने ठाउँ नहुँदा नेताहरूको हालत समेत त्यस्तै छ। एमालेलाई सत्ता जोगाउनु मिसन 84का लागि मात्रै आवश्यक छैन, इज्जतको समेत विषय हो। जहाँ काङ्ग्रेस स्वाभाविक रूपमा फर्कन खोज्छ सत्तामा भने अनि त्यसका लागि सत्तामा रहेर काम गर्न नसक्ने महसुस प्रचण्डले गर्नुपर्ने उसको बुझाइ छ। यसको अर्थ सहकारी मुद्दाले निकास नपाए पनि प्रचण्डलाई गलाउन यसले काम गर्ने आशा हुन सक्छ। रवि सत्ताविहीन भए के हुन्छ राम्रैसँग जानकार छन्। यही कारण छानबिन समितिमा आफ्ना नाम भए राजीनामा दिने धम्की दिँदै आएका छन्। यता सत्ता जोगाउनकै लागि उनले यो हट मानिदिनुपर्ने एमालेलाई अरू सबै भिडे पनि फाइदा नै छ। स्वार्थ आआफ्नै छन्, जसका लागि सहकारी केवल भर्याङभन्दा पीडितहरूभरि मारमा छन्। किनभने समिति नै बने पनि रवि नै तानिएपछि सबै सहकारी पीडितले न्याय पाउने ग्यारेन्टी न काङ्ग्रेसले गर्न सक्छ न त्यो सम्भव नै छ। यही रसाकसी र गोल चक्करले संसदमा समेत नागरिकका आवाज बुलन्द हुन नपाउँदा केही निर्णय लिइहाल्नुपर्ने दबाब प्रचण्डमा बढ्दै गर्दा बढिरहेको छ र त्यसको ढिलो चाँडो निकास दिनुपर्ने अवस्था छ, जुन समीकरण नै परिवर्तनको अवस्था नहोला भन्न सकिँदैन। अवस्था एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।